अब हिजो मैले सामानहरू सबै यताउता गरेर ओछ्यानमै राखिदिएको थिएँ होइन। यता पनि हरेक चिजहरू सबै भद्रगोल छ। बाहिर हेरौँ भने अब यस्तो छ होइन, बिहान बिहानको 5 बजेको छ। बाँकी अब 5 पनि भइसक्यो, म जानुपर्ने हुन्छ। 5 बजेर 12 मिनट भइसकेको छ। Hey guys, good morning everyone. फेरि पनि एक नयाँ दिनको सुरुवात भइसकेको छ। त welcome back to my new vlog. आज फेरि नयाँ दिनको सुरुवात हुँदैछ, भइसक्यो भने। र आज म चाहिँ बिहान बिहान 5 बजे उठ्नु परेको छ, किनकि मन्दिर जानु परेको छ मलाई। त्यस पछाडि दिल्ली पनि पुग्नु छ, 300 किलोमिटर टाढो छ यहाँबाट। अब बाँकी हेरौँ के हुन्छ। पहिला अलिकति कपडा लगाउँ, फ्रेस हौँ, अनि त्यस पछाडि फेरि फटाफट जानुपर्छ मन्दिर। बाँकी अब यो लाइट पहिला इफबाट नजाउँ है, म पैदल जान्छु यहाँबाट। सबैजना उठेर गइसक्यो मन्दिर, म मात्र बाँकी छ कि। अब उहाँ जान्छु, अब कति टाइम लाग्छ पुग्नलाई हेरौँ। बाहिर मन्दिर जानलाई यस्तो भइसकेको छ, मान्छेहरू आइसकेको छ। यो त अफ सिजन हो होइन, सिजनमा चाहिँ अलिकति भिड नै हुन्छ। अब लड्डु लिन्छु, लड्डु लिएर प्रसाद लिएर यहाँबाट निस्किन्छु फेरि। बिहानको 5 बजे होइन, अँध्यारो अँध्यारो छ, त्यति भिड छैन अरे आज, चाँडै दर्शन गर्नु पाउँछ अरे। अब बाँकी अरू दिनमा हो भने चाहिँ फेरि तपाईँको घन्टा 2 घन्टा 3-4 घन्टासम्म लाग्न सक्छ क्या। अब अहिले चाहिँ अफ सिजन हो नि त, अब कहाँ सिजन अफ सिजन हेरेर बस्ने, भगवान्ले बोलाएपछि जतिखेर गए पनि हुन्छ के, हो कि होइन? ल ठिक छ, ठिक छ, चल्दैछु चल्दैछु। 250 मिटर टाढा छ अरे जम्मा। हाँ कोही बात नहीं अंकल, गिन लिया मैंने, 200 का हो गया टोटल, ठीक है। ये भी तो है।
कौन सा?
ये वाला नहीं था? अच्छा अच्छा, कोई बात नहीं, कोई बात नहीं, ये लीजिए।
नहीं, ये
ठीक है अंकल जी। प्रसादहरू सब भइसकेको छ, अब सिधै फटाफट जान्छु म चाहिँ है। यहाँ पनि यो सिजनको दिन हुन्छ क्या, सिजनको दिनमा आयो भने चाहिँ मैले सोधेको यो पुरै प्याक हुन्छ अरे क्या रोड, अनि त्यो लाइन बस्नु पऱ्यो भने चाहिँ 4-5 घन्टा पनि लाग्छ अरे क्या। फेरि जान साथ भित्र होइन, मतलब तुरन्त दर्शन गर्नु पाउँदैन के, दर्शन गरेर मान्छेले के अरे पठाइदिन्छ कि एकदम छिटो के। मैले हेरेको थिएँ अरूको भिडियो। अब हेरौँ गएर के हुन्छ, म त पहिलोचोटि आएको हो, भिड कतिको छ। अब चाँडो दर्शन गर्नु पाए त एकदम राम्रो हुन्थ्यो। सबैजना खाली खुट्टै हिँड्दो रहेछ के, म मात्र सोचेको खाली खुट्टै हिँडिरहेको छु भनेर, सबैजना खाली खुट्टै हिँडिरहेको छ हेर्नु न। बाँकी सामानहरू सब यस्तो पाउँछ यतातिर है। भाइ मन्दिर किस साइड है?
बाबा का अपना यार, एक ही बात
मन्दिर इधर है सायद यार। अब चाहिँ धेरै भिडभिड देख्न थाल्यो है नजिक नजिक आएपछि चाहिँ। ल म चाहिँ फाइनली मन्दिरमा इन्ट्री भएँ है। मन्दिर अब कहीँ टाढो छ थाहा छैन। अब मान्छेहरूले भन्छ भिआइपी दर्शनले, अब कहाँ भिआइपी दर्शन गर्न सक्ने यार, जान्छ नर्मल होइन। अगाडि जान्छु यहाँबाट सिधै। अब टाढा रहेछ कि धेरै, कताबाट जाने हो? चलो यताबाट जाउँ है त। ओ my God, के हो यार, एकजना मान्छे मात्रै छिर्नु मिलिन्छ के। त्यो अगाडि भिआइपी दर्शन भनिरहेको थियो, अब भिआइपी दर्शन गरिदिने के, त्यति टाढोबाट आएको कहाँ अब 5 मिनट दर्शन गरेर जाने, वेटिङ गर्ने हो, आरामले दर्शन गरेर जाने हो। ए रोजी भाइ, हम गलत रास्ता त नहीं आया? चलो अब म चाहिँ मन्दिरको गेटमा आइपुग्यो। भित्र भिडियो गर्नु पछि पाउँदैन। लाइन पे मोबाइल फोन अफ गऱ्यो, सरी यार, भिडियो गर्नु पाएन हेर्नु न यहाँबाट होइन। अब यहाँबाट म जान्छु भित्र, अब भिडियो गर्नु पाउँदैन है। फाइनली मैले चाहिँ दर्शन गरेर निस्किसक्नु भयो होइन। मन्दिर चाहिँ भित्र रहेछ। अब अलिकति यहाँ भिडियोहरू खिच्न अलाउ रहेनछ के, त्यसैले भिडियो पनि खिच्नु पाएन। त्यति खासै भिड चाहिँ रहेनछ आज है, एकदम खाली खाली जस्तो रहेछ। अब म चाहिँ यता गल्लीबाट निस्किन्छु। गरियो दर्शन गरियो, ल राम्रोसँग गरियो दर्शन, खुसी लाग्यो। होटल फर्केर जाउँ भनेको यार, बाटो नै बिर्स्यो भनेको, अब कहाँबाट जाने जाने भनेको। यता चारैतिर घुम्यो, यहाँ अब गुगल म्यापमा होटलको नाम हेऱ्यो भनेको अलिअलि मात्र याद छ, त्यही पनि बिर्सियो क्या, कताबाट जाने जाने भयो क्या म त। चलो हेरौँ अब कहाँबाट पुगिन्छ।
दर्शन भित्र गर्नु गएको, मन्दिरको फोटो चाहिँ खिच्नु नदिँदो रहेछ। अब टाढोबाट दर्शन गर्नुपर्ने रहेछ। मैले भिडियो सिडियो बनाएको थियो, फेरि अलि यताबाट पुलिसवालाले मोबाइल खोजिदियो भनेको, अनि त्यहाँबाट फेरि भिडियो बनाउनु पाएन। हेर्नु न, बल्ल बल्ल म होटलमा आइपुग्यो। म बसेको होटलै होइन है, आधा घन्टा चाहिँ लाग्यो होला क्या मलाई यार घुम्दा घुम्दा। सबै बाटो एउटै लाग्छ, पहिलोचोटि आएको केही थाहै भएन भने। बल्ल आइपुग्यो यार, मुटु नि ढुकढुक ढुकढुक भइरहेको थियो होटल नचिनेको भएर। ए ल अगाडि छ मेरो होटल है। आफ्नो होटल पनि आइपुग्यो, बाहिरबाट यहाँ आइसकेँ म। धेरै टाइम लागेन मलाई, गयो आयो, एकदम खुल्ला छ कि एकदम खुल्ला। यो टाइम आयो भने चाहिँ एकदम भिड नहुने रहेछ। भित्र फोटो खिच्ने पनि दिएन, भिडियो बनाउनु पनि दिएन कि, बाहिरबाट अलिअलि मात्र बनाएको। फाइनली म चाहिँ दर्शन गरेर आइपुग्यो खाटु श्यामजीलाई। बाँकी प्रसादहरू सबै चिज ल्याएको छ। यो सामानहरू अब मिलाएर चाहिँ अब जानुपर्ने हुन्छ दिल्लीको लागि। अब 6, 6:30 भयो, म अघि 5:30 बजी निस्केको होला। पहिला सामानहरू मिलाउँछु। फाइनली साथीहरू म चाहिँ तयार भइसकेको छ अब दिल्लीको लागि। बाँकी सामानहरू मैले सबै आफ्नो ब्यागमा प्याक गरिसक्यो। गोप्रोको माउन्ट वगेरा सबै चेक गरेर अब म निस्किन्छु। 7 बज्न लाग्यो अब यहाँबाट, किनकि बेलुका अलिक ढिलो पुगिन्छ, अलिक चाँडो पुग्ने भन्ने सोचले हिँडिरहेको छु। 6-7 बजीसम्म पुगिन्छ होला सायद दिल्ली। लो जी, फाइनली म चाहिँ होटलबाट चेकआउट गरेर निस्कि पनि सक्यो। अब गाडी पनि वार्मअप गर्दैछु। यसरी वार्मअप गरेर बसेपछि एकबार आफ्नो कुलदेवतालाई सम्झेर, भगवान्लाई सम्झेर फेरि आफ्नो गन्तव्यतर्फ लाग्नेछु। बिहान पनि त्यही ट्राफिक जाम हुँदैन, बिहान हिँड्नुको फाइदै हुन्छ क्या। 1 घन्टासम्म चाहिँ यो गल्लीहरू सब काट्नुपर्छ। ल खाटु श्यामजी हामी सबैको रक्षा गर्नु होला भन्दै फेरि अर्को मौका पायो भने अर्को समय जरुर भेट्नेछु तपाईँलाई। हस् त फेरि ल लाग्यो है। म चाहिँ खाटु श्याम आएर दर्शन गरेर अब ग्लोभ्स लगाएको छैन, ग्लोभ्स अब बाटोमा गएर लाउनु पर्ला नि। कताबाट जाने हो यार? ओहो यताबाट हो। ल जी ल, निस्किसक्यो निस्किसक्यो। मैले म्यापमा चाहिँ बसको म्याप लगाएको छ है। अब बाइकहरूको म्याप लगायो भने पत्ता नै त्यो गल्ली गल्ली छिराइदिँदो रहेछ क्या, अनि धेरै टाइम लाग्ने यार। त्यसैले सबैभन्दा आसान काम मैले उसको लगाइदियो, गाडीको लगाइदियो। अब कताबाट जाने हो? यहाँबाट राइट। यस्तो यस्तो गल्ली छ यार। बाँकी भगवान्लाई दर्शन पनि गरियो, हिँड्यो पनि। ल यहाँ पनि पुरा गाउँ जस्तै के, बिहान बिहान यस्तो मिठो हावा आउँछ कि यहाँनिर। अब बाँकी बाटोहरू पनि यस्तो छ। यो मन्दिर जाने बाटो हो, म हिजो यताबाट आएको थियो, अब फेरि यताबाट जान्छु, तर रुट चेन्ज गरेर जान्छु। हिजो आएको बाटो चाहिँ गइँदैन, ढकढक ढकढक गर्छ त, के हो यार हल्लाएर। ल म चाहिँ हाइवे निस्क्यो है। हाइवे भन्दा नि यो मेन हाइवे होइन, हाइवे अलि अगाडि नै छ, धेरै अगाडि नै पुग्नुपर्छ, तर यो पनि हाइवे मानौँ न। यो सबै खाटु श्यामको एरिया हो है। यो चाहिँ यो बस स्टप यता छ, बाँकी धर्मशाला, यो गौशाला सबै यतै छ। मैले अब किनकि यहाँको हिजो भिडियो गर्नु पाएन नि त, गोप्रोमा चार्ज पनि थिएन, चार्ज खत्तम भएको थियो। मैले सोचेँ कि अब फर्किने बेलामा गर्छु भनेर। त्यो फाइनली गरियो, फाइनली गरियो दर्शन है, गरियो। जे होस् खुसी लागेर आएको छ, धेरै खुसी लागेको छ। अब भगवान्ले यहाँसम्म बोलाउनु भएको छ, त्यो सबैको लागि मैले दर्शन गरेर आएको छु, टेन्सन नगर्नु है, ताकि जिन्दगीमा कसैले केही नहोस् भनेर। तर पनि चिसो चिसो छ बिहान बिहान त यार। अब लगभग लगभग जाडो महिना पनि आएको जस्तो भयो नि भयो। यो सबै यो रेस्टुरेन्ट, होटल, खाना खाने ठाउँहरू सबै छ कि। तर यहाँको मान्छेको जो बोल्ने व्यवहार होइन, यहाँको मान्छेको बोल्नेको तरिकाहरू एकदम ओके, गुड, भेरी गुड यार। खाना पनि मैले हिजो 250को प्याक गराएको, मैले थोरै पनि खानु सकेन क्या। खाना पनि मिठो थियो तर खानु सकेन कि, यति धेरै दिएको यार खाना पनि। त्यही खाना मैले बाहिर रोडमा खाएको 300 रुपियाँमा, त्यो खाएको जस्तो पनि लागेन क्या। अब थाहा छैन कतिखेर पुगिन्छ दिल्ली। अब घरमा हिँड्ने बेलामा त अब आरामले हिँडे नै हुन्छ, खासै टेन्सन छैन मलाई। ओहो घाम पनि मजै लाग्यो है बिहान बिहान, खुसी लागेर आयो। बिहान अब ठन्डा ठन्डा हुन्छ होइन, गाडी अलिकति भागिरहेको छ क्या, राम्रो आवाज आएर इन्जिनबाट। अहिले दिउँसोतिर गर्मी भयो भने हिट पनि हुन्छ, फेरि इन्जिन पनि तातिन्छ क्या, अनि राम्रोसँग चलाएको त्यति महसुस नै हुँदैन क्या, फिलिङै आउँदैन क्या। अब अहिले चाहिँ बिहान चाहिँ एकदम चिसो छ क्या।
4 घन्टा 42 मिनटमा पुग्छ भनेर देखाएको छ। अब 4 घन्टामा त 1 बजे पुग्नु पऱ्यो त 3-4 बजे पुग्छ होला सायद म। यो जति पनि झन्डा बोकेर हिँडेको छ नि मान्छेहरू, यिनीहरू सबै उता त्यो मन्दिरमा जान लागेको हो कि हिँडेर। मान्छे कहाँ कहाँदेखि हिँडेर आउँछ यार। यहाँ पनि छन् त धेरै मन्दिर छ। अब म चाहिँ घुम्नु पाएन, अब पछि आएर घुमाउला। यो सबै मन्दिरमा जानु लागेको हो, खाटु श्याम मन्दिरमा। तर म राजस्थान आउँदाखेरि चाहिँ मैले कतै पनि हिजो जाम पनि भेटेन। बाटो चाहिँ खराब नै थियो, कहीँ कहीँ खराब नै थियो। अब मानिलिउँ 260 किलोमिटरमा हिसाब गऱ्यो भने 30 किलोमिटर जति, 25-30 किलोमिटर बाटो खराब नै थियो क्या। सोध्दै सोध्दै आएको हो नि त म, हिजो बाइकको उसमा म्यापमा आएको, आज चाहिँ म बसको म्यापमा हिँड्दैछु। म हिजो माथिबाट आएको थियो, आज तलबाट जाँदैछु, किनकि यो वान वे हो नि त। यहाँबाट सायद राइट लाग्नुपर्ने रहेछ। यतातिर नि मन्दिरहरू चाहिँ छ जस्तो छ कि कतै कतै, पूजाको सामानहरू सबै पाउने रहेछ यता पनि। यहाँबाट राइट लाग्नु पर्यो साथीहरू। बल्ल हाइवे निस्क्यो है त। म हिजो जाँदा अर्को बाटो गएको थियो, यो गाडीको लोकेसनमा चाहिँ हाइवे निकालिदियो सिधै। सोलो राइड जाँदैछु म दिल्ली, गर्दैछु राजस्थानको टाटा बाई बाई। फेरि अर्कोचोटि मिल्छु है। अब एक दुई दिन, 2-4 दिन अब दिल्लीतिर भिडियो बनाउनु पर्ला। फेरि सोच्ने छु अलिकति 200-300 किलोमिटर टाढा कहाँ जाने भनेर। अब त्यतिखेर ग्रुपहरू भयो भने चाहिँ अब ग्रुपसँगै जान्छु, अब ग्रुप भएन भने अब एक्लै जाने हो होइन। तर एक्लै हिँड्दाखेरि चाहिँ अलिकति फोटोसोटो खिच्न नपाउने रहेछ। अब आगे आफू हेलमेटमा मिलाऊ फोटो खिच, त्यही रहेछ क्या सोलो राइड चाहिँ। जे होस् खुसी लागेको छ। अब अलिकति यहाँबाट टाइमै देखाएको छ, बस लाइनमा चाहिँ किलोमिटर धेरै देखाएर छ, 253 किलोमिटर रहेछ यहाँबाट। तर बिहान बिहान चाहिँ जाडो जाडो हुन लागेछ यार। अब अलिक दिन पछाडि झन् धेरै जाडो हुन्छ, लक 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 काम छ नि त फेरि यहाँको जाडोले त। अघि म यताबाट आएको थियो, अब फेरि यताबाट जानुपर्ने भयो। ठिकै छ। 15 मिनटदेखि यसको मैले पिछा गरेको गाडीको ओभरटेक गर्ने ठाउँ पाएन के, तेरी भैँस कि टाङ ल सकिहाल्यो नि। अब ट्रकको पछि पऱ्यो भने चाहिँ फेरि 10-15 मिनट ढिलो नै हुन्छ है। झ्याम झ्याम मौका छोपेर भगाइहाल्ने हो के। यो फेरि स्कुटी कस्तो हुन्छ भने यसको आरपिएम कम हुन्छ नि त, एकैचोटि स्पिड टिप्दैन, आफ्नो पारामा हिँड्न आउँछ यो। त्यसैले ओभरटेक गर्न गाह्रो हुन्छ के हाइवेमा चाहिँ। अब अरू गाडीहरू नि भगाएर आउँछ नि त, त्यही भएर हेरेर सोचेर गर्नुपर्ने हुन्छ। रोड चाहिँ एकदम खाली नै हुन्छ यहाँ चाहिँ, मैले जाम चाहिँ कतै पनि देखेन है। अब त्यो अगाडिको पनि त्यो सायद मन्दिरहरू होला के होला। यो राजस्थानमा चाहिँ पहाडहरू चाहिँ टुक्रा टुक्रा रहेछ क्या, कता कतै थली परे जस्तो। अब बाँकी त म त घुमेको छैन, मैले जहाँ जहाँ देखेको छु त्यहाँ चाहिँ अलि थली थली परेको छ क्या, यस्तो सानो सानो पहाडहरू रहेछ क्या। ल अब चाहिँ जङ्गलको बाटो जस्तो आयो है, कति राम्रो ठाउँ छ के। तर बाटो चाहिँ यार कतै कतै लास्टै बिग्रिगयो क्या, स्कुटी ड्याङ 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 हुने यार। मलाई हिजो यहाँबाट त्यहाँ मन्दिरसम्म पुग्न कति टाइम लागेको थियो, आज चाहिँ मलाई सजिलो लागिरहेछ, नजिक लागिरहेछ यार। अब यो छ दायाँ बायाँ पहाड, यता पनि पहाड छ, पहाडको बिचमा रोड। रातिको हिँड्न चाहिँ अलिकति रिस्क नै हुन्छ जस्तो लाग्यो मलाई यतातिर। चारैतिर पहाड, माथि मन्दिर छ, यता पनि पहाड छ, तर धेरै हाइट चाहिँ नहुने रहेछ पहाड, अलिअलि मात्र हुने रहेछ। अब चाहिँ सिधा दिल्ली जान्छ यो हाइवेबाट। अब लगभग लगभग 202 किलोमिटर छ। अब 202 किलोमिटर 3 घन्टा 50 मिनटमा चाहिँ पुग्छ भनेको छ, तर मलाई लाग्छ 5 घन्टा जति है त। अब बाँकी अब भोक पनि लागिरहेको छ, खाजा पनि खानु पऱ्यो, अनि मात्र यहाँबाट जाने कुरा हुन्छ दिल्लीको लागि। त गाइस नेपालबाट फोन आइरहेछ भाइहरूको, मैले यहाँ केही पनि सुनेको छैन के। अब यो म्यापमा छ फोन, एउटा फोन होइन, केही पनि सुनेको छैन। अहिले उता गएर हेर्नु पर्ला। के गर्नु यार, अलिकति टाढा गयो कि भाइहरूको फोन आइहाल्छ, के हो कस्तो हो कहाँ हो भनेर होइन। अब एक्लै हिँडेको छु, अब टेन्सन त सबलाई भइहाल्छ नि।
ओ त्यहाँ तल म्यागी बन्छ कि के हो सोध्नु पर्यो, म्यागी खाएर जानु पर्यो। माथिबाट हेरेको फेरि घुमाउनु पर्यो क्या रङ साइड। बिस्तारै बिस्तारै जानुपर्छ यार, झ्याम्मा हान्यो भने त हानिदिइहाल्यो नि फेरि होइन। ल जी यहाँ रोक्छु एकचोटि, के पाउँछ सोध्नु पर्यो। गाडी आउन दिनु पहिला यार, फेरि यतै जानुपर्ने हुन्छ घुमेर आफ्नो घरतिर। यो यताको बाटो छ नि, यो पन्जाब, लुधियाना, आग्रा, युपी जाने बाटो रहेछ क्या चाहिँ। अब हामी चाहिँ सिधा हरियाणा निस्किने हो क्या यहाँबाट, हरियाणा दिल्ली। जसले जे भने पनि तर राजस्थानको मान्छेहरू चाहिँ एकदम राम्रो नै लाग्यो, बोलीचालीमा एकदम राम्रो छ। दिल्लीमा हो भनेको के भन्दाखेरि बोल्नेको तरिका हुँदैन क्या यहाँको मान्छेको, ए फुर्ती लाउने, ठुल्ठुलो कुरा गर्ने। तर राजस्थानमा चाहिँ मैले यस्तो देखिनँ क्या, रोडहरू पनि एकदम खाली खाली, एउटा ट्राफिक नहुने, ट्राफिक जाम। मैले ट्राफिकको त अनुहारै देखेन यार, त्यही पुलिसवालाहरू देखेँ दुई चारजना त्यति मात्र, ट्राफिक त मैले देख्दै देखेन क्या, नाम निशानै छैन ट्राफिकको। दिल्लीमा हो भने हर गल्ली गल्लीमा ट्राफिक हुन्छ। जे होस् मान्छेलाई घुमेपछि थाहा हुँदो रहेछ कहाँको मान्छे कस्तो हुँदो रहेछ, ठाउँ कस्तो हुने रहेछ। जिन्दगीमा घुम्नु चाहिँ पर्ने रहेछ जे होस्। अब 60-70 वर्ष पछाडि घुमेर के गर्नु, अब घुँडामा दर्द हुन्छ, घुमौँ भने नि घुम्नु सक्दैन। जवानीमा घुम्ने जति घुमे पनि घुम्न पनि घुम्ने हो, काम पनि गर्ने हो, तर घुम्न चाहिँ घुम्नै पर्छ है, घरमा बसेर हुँदैन। पछि फेरि म यो ठाउँ जानु पाए हुन्थ्यो, जानु पाएन भन्ने हुन्छ फेरि, बेलैमा घुम्नुपर्छ। स्कुटीको टायरहरू चाहिँ बेला बेलामा चेक गर्नुपर्छ के कस्तो कन्डिसन छ है। त अब चाहिँ म ढाबामा रोकेको छु, अब म्यागी स्यागी बनाउनु लागेको छ भैयालाई। अब धेर छैन यहाँबाट, लगभग लगभग दिल्ली त्यस्तै होला 130-25 किलोमिटर होला। आज चाहिँ एकदम खिचिदियो के चाँडै नै, तर मान्छे मुतेर आइरहेको झाडीमा। यस्तो छ ठाउँहरू ल यहाँको है, गाउँहरू हुन्छ यस्तो, डाँडा भयो त्यतातिर। थकै लाग्यो धेरै यार, ननस्टप आएको हो नि त आज त। बिहानै 5 बजे उठ्यो, पूजासुजा गरियो, दुईचोटि चाय पियो, एकचोटि उता एकचोटि यता। अब चाहिँ अलिक भोक लागेर म्यागी खान्छु, म्यागी खाएर फेरि निक्लिनुपर्छ यहाँबाट। अहिले चाहिँ अलिअलि गर्मी हुँदै आइरहेको छ। हेर्नु नि यहाँ घाम यस्तो छ कि घाम। बाँकी आफ्नो गोप्रोको पनि चार्ज सकिरहेको छ, यसलाई बेला बेलामा चार्ज गर्नुपर्छ के। अब यहाँ चाहिँ म तपाईँहरूलाई देखाउँछु बस्ने ठाउँ कस्तो हुन्छ भनेर है त। यस्तो टाइपको बस्ने ठाउँ हुन्छ के, यसमा बस्न यस्तो मजा आउँछ यार। थकाइहरू सबै मेटिन्छ, सबै मेटिन्छ यहाँ आएर सुत्यो भने चाहिँ। हर जग्गा मिल्छ क्या यस्तो टाइपको बस्ने चाहिँ। यो चरा अघिदेखि मैसँग छ क्या, हेर्नु न यहाँ एउटा खुट्टा रहेनछ बिचरा। म यहाँ बसेर म्यागी खाइरहेको छु, यो पनि म सँगसँगै छ कि, म्यागी खान बसिरहेको छ कि। मैले थोरै दिएछ, यसले खाइरहेको छ अलिअलि, एक चम्मच जति खान लागिसक्यो। ल हेर्नु नि यहाँ, खाऊ खाऊ है। ल फाइनली मेरो म्यागी चाहिँ आइपुग्यो। अब म्यागी खान्छु, त्यस पछाडि एकछिन बसेर निस्किन्छु म चाहिँ। अब सबसे बेस्ट भनेको म्यागी हुन्छ क्या यता चाहिँ नास्ताहरूमा। तर हाम्रो उता जस्तो वाइवाई जस्तो हुँदैन म्यागी, म्यागी अलि अलग अलगै टाइपको हुन्छ। बढिया बनाएको छ म्यागी, टेस्टी हो यार। ल जी फाइनली अब म चाहिँ निस्किन लागेको, नास्ता पनि गरियो, लगभग लगभग 1 घन्टा जस्तो बसियो यार, थकाइ पनि लास्टै लागिरहेको थियो। अब 120-30 किलोमिटर छ यहाँबाट घरसम्म, लाग्छ होला मलाई अझ 2 घन्टा। यो भैयाहरूले सोधिरहेको थियो कहाँबाट आएको, चाइनिज जस्तो लागिरहेको थियो त भन्दै थियो कि मलाई। म चाइनिज होइन नेपाली हो, दिल्लीमा बस्छु भनिदिएको थिएँ कि मैले। ठिकै छ, भइरहन्छ हिँड्ने बेलामा केही न केही त। अब हामीले रोड यो टोल ट्याक्स पनि अब पार गरिदिन्छौँ, त्यहाँबाट ठ्याक्कै 115-20 किलोमिटर हुन्छ होला। जो मान्छेको बोल्ने का तरिका, जो राजस्थान वाला है ना, कसम से यार बहुत बेस्ट है। मैं उत्तराखंड पे गया हूँ, हर जगह गया हूँ, वहाँ के लोगों का व्यवहार और यहाँ के लोगों का व्यवहार मेरे को एकदम अलग लग गया यार। सही है, ऐसे होना चाहिए यार। तर यिनीहरूको भाषा अलिकति हामीले नबुझ्दो रहेछ, हिन्दी पनि त्यति कसै कसैलाई बोल्नु नआउँदो रहेछ। तर ठिकै छ, राम्रो लाग्यो, खुसी लाग्यो भन्दै अब स्कुटी फाटाटाटा भगाएर घरमा चाँडो पुग्ने कुरा हुन्छ। ट्रकहरू चाहिँ धेरै हिँड्ने क्या, धेरै यतातिर। बाटो चाहिँ हो यार, यो साइडको बाटो चाहिँ खराबै छ के। ल अब हिँड्दा पनि यस्तो हावा नै हावा आइरहेछ, शीतल भयो। अघि बस्दाखेरि एकदम गर्मी भइरहेको थियो कि मलाई, अब चाहिँ एकदम ओके छ, ओके। यहाँ चाहिँ तेलको भाउ कति छ हो? 105 छ जस्तो लागेको थियो। 105 नै। यहाँ त 102 रुपियाँ छ त यार, अगाडि 105, यहाँ 102। भैया फुल कर देना, फुल फुल भर दो पूरा। यहाँ 102 रुपियाँ लिटर रहेछ। ल जी, लगभग लगभग 300 रुपियाँको हाल्यो। टोटल 1300को पेट्रोल हालेँ है मैले। अब 300को पेट्रोलले घर पनि पुगिन्छ सायद, घरसम्म चाहिँ मजाले पुगिन्छ। 150 किलोमिटर त हान्छ होला नि यार 300को पेट्रोल यार। कता हो बाटो यार? हे ल कस्तो झुक्याएको भने बाटोले। ल फेरि लाग्यो तेल हालेर। बाँकी कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ है, मैले भिडियो कस्तो बनाएको छु, तपाईँहरूलाई कस्तो लागेको छ सबै भन्नु होला होइन। किनकि अब हामी नयाँ नयाँ मान्छे हो, भिडियो बनाउन लागेको, अब धेरै एक्सपिरियन्स पनि छैन, सुरु सुरुमा हुँदा पनि हुँदैन। त्यही हो, अब जहाँ कमी छ त्यो भन्नु होला, सुधार्नेको कोसिस गर्ने हो यार। अहिले आएर चाहिँ रोड एकदम राम्रो मिल्न थाल्यो, अघिसम्म त अलि बेकार थियो, अहिले चाहिँ एकदम राम्रो मिल्यो रोड है। यहाँ त हर जग्गा पेट्रोल पम्प देख्छु त अहिले त यार, यता पनि छ, यता पनि छ, आगे पनि छ। यहाँ फेरि हाम्रो नेपाल जस्तो हुँदैन क्या, व्यक्तिको नाममा पेट्रोल पम्प। यहाँ हिन्दुस्तान अनि के एचपी, इन्डियन ओइल यस्तो यस्तो हुन्छ क्या, रिलायन्स हुन्छ, यस्तो यस्तो टाइपको हुन्छ क्या। हाम्रो नेपालमा चाहिँ पुरा मान्छेको नामबाट हुन्छ नि त, यहाँ त्यस्तो छैन क्या। राजस्थानमा पनि कहीँ 105 रुपियाँ लिटर, कहीँ 102 रुपियाँ लिटर, ठिकै छ। आफ्नो आफ्नो जग्गामा तलमाथि त हुन्छ कहीँ पनि। ओहो, गाडी त डेन्जर जलेछ यार, तेलवाला गाडी रहेछ। आमामा, कसरी जल्यो होला क्या, पुरै दह्रो जाम जल्यो होला यार, खतरनाक भएछ ल। त्यट कसरी चलाउँछ होला मान्छे चलाउनु पनि यार। खतरा खतरा डेन्जर यार। यहाँसम्म पुरा तेलै तेल भएको छ क्या त्यो गाडीको क्या, त्यो अरू अरू गाडीको टायरले कुल्चेको भएर। रोडमा हिँड्नुपर्छ यस्तो त धेरै देख्नको मिल्छ क्या, त्यही भएर अलिक सेफसँग चलाउनुपर्छ यार गाडीहरू। फाइनली साथीहरू म चाहिँ अब दिल्ली इन्ट्री भइसक्यो है। कमसेकम 6-7 घन्टाको सफर पछाडि तपाईँको रबिन भाइ दिल्ली हानिसक्यो। अब लगभग लगभग कम्प्लिट भयो भने नि भयो 2 दिनको ट्रिप। अब यहाँबाट 26-27 किलोमिटर होला, धेरै छैन। अब पुगिन्छ चाँडै। कहिले आइपुगौँला जस्तो हुन्छ क्या, आत्तिसै लाग्ने क्या, चल्दा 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 चल्दै बल्ल बल्ल आइपुग्यो यार। बाटोमा पनि धेरै जाम मिल्यो आउँदाखेरि, हिजो जाँदा त त्यति जाम थिएन, आज आउँदा त धेरै जाम भयो क्या। अब दिउँसोको टाइम भयो भने ट्रकहरू धेरै हिँड्छ नि त हाइवेमा पनि, कतै गाडी बिग्रेको कतै जाम, तर पनि सही टाइममा आइपुग्यो घर। जाँदाखेरि अर्कै बाटो गएको थियो, आउँदाखेरि अर्कै बाटो के। तर मलाई जाँदाखेरि धेरै टाइम लाग्यो, किनकि घुमी घुमी जानु परेको थियो, त्यति याद थिएन। आउँदा चाहिँ सिधा मैले बसको लोकेसन हानेर चाहिँ फेरि म्यापमा त्यही गरेर आएको, तर एकदम सजिलो भयो घर आइपुग्नलाई। बाटो पनि एकदम ओके, तर उता बिचतिर चाहिँ एकदम बिग्रेको, धेरै जस्तो बिग्रेको बाटोहरू। गर्मी चाहिँ लास्टै गर्मी, लास्टै गर्मी। हिजो त्यति गर्मी भएको थिएन, आज एकदम गर्मी भएको थियो। के गर्नु, जति गर्मी भए पनि चलाउनु पर्यो हैन। ए यो मान्छेहरू गाडीवालालाई कहीँ पनि सुख छैन यार, ट्याक्सीवाला, बसवालाहरू होइन, ट्रकवालाहरू, आरटिओ के के भन्छ, झ्याप्जु समाउँछ, चिड काट्छ, यस्तै छ क्या यहाँनिर, कामै छैन। यो माथिको बाटो बनाएकोदेखि एकदम सजिलो भएको छ क्या, यतातिर जाम हुँदै हुँदैन क्या। पहिला यति धेरै जाम हुन्थ्यो, अहिले खासै त्यति जाम नै हुँदैन। गल्लीबाट छिर्नु पऱ्यो नि त, अब कताबाट जाने, यताबाट हिँड्नु पर्ला है त। बल्ल आइपुग्यो 6-7 घन्टाको सफर पछाडि। अहिले गएर हिसाब गर्नुपर्छ कति घन्टा लाग्यो भनेर है। आइपुग्यो, घर आइपुग्यो। स्कुटीलाई कता राख्ने त यार, यता राख्छु है त। ल जी। फाइनली गाइज म घर आइपुग्यो, 2 दिनको ट्रिप सकेर। अब नुहाइधुवाइ गरेर पनि म बसिसकेको छ। कमसेकम मलाई लाग्यो 7-8 घन्टा लाग्यो होला लगभग लगभग, किनकि अब बाटो अब खराब पनि थियो, जाँदा झन् धेरै टाइम लागेको थियो, आउँदा अलि टाइम अलिकति कम लाग्यो मलाई। अब स्कुटी हो, हल्का टाइम त लाग्छ नै है, 300-300 किलोमिटर। ल हुन्छ, फेरि अब धेरै बोल्न चाहन्न, फेरि धेरै भिडियोहरू लामो हुन्छ है। अब धेरै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु, नयाँ नयाँ ठाउँहरू तपाईँहरूलाई घुमाउनेछु। अब यति भन्दा फेरि आजलाई यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। बाई।